नरसंहारी केटाकेटीको रगत पिचासु। आज फुर्ती कुरा गर्ने, लात्तीको डरले बालुवाटारबाट भागेको होइन। 40 लाख भोट पायो भन्छ, 20 लाख भोट पायो भन्छ, 50,000 युवा काठमाडौँमा छ, 5जना शेरबहादुर र महारानीलाई बचाउन गएन। फुर्ती लाउने राखेर केपी ओली शेर बन्न खोज्या हो, नयाँ पुस्तालाई फेरि उचाल्न खोज्या हो। आज बीबी कोइराला भएको भए 1 लात्ती होइन 100 लात्ती हानेर शेरबहादुरलाई निकाल्थे र बैठकमा आउन दिँदैनथे। खोइ युवाहरूको ताकत, खोइ काङ्ग्रेस युवाहरूको ताकत देखिँदै देखिँदैन। आज केपी ओलीको, शेरबहादुरको, सिडिओको, रमेश लेखकको छोराछोरीको आज गोली लागेर मृत्यु भएको भए उहाँ छाती फुकाएर हिँड्थ्यो कि शोक मनाउनुहुन्थ्यो? लाज लाग्दैन, श्रम लाग्दैन। अहिले पनि स्याले फुडी फाटेर देखाउने, अहिले पनि स्याले फुर्ती पर्दैन, केपी ओलीलाई थुन्नु पर्दैन, शेरबहादुरलाई थुन्नु पर्दैन, रमेश लेखकलाई थुन्नु पर्दैन, सिडिओलाई थुन्नु पर्दैन। अहिले पनि कुरा गर्न दिने हो। काङ्ग्रेस, एमाले लगायतका राजनीतिक दलमा इमान्दार, योग्य, सक्षम नयाँ पुस्ताका युवाहरू छन्। फुर्ती बार्ती गर्ने हो भने अब त तपाईँहरूको कारणले देश जल्यो, अब तपाईँहरूलाई नेपाली जनताले जलाउने सम्भावना बढ्दै गएको छ। तपाईँहरू थुत्न बन्द गर्नुहोस्, बाहिर बोल्न कम छोड्नुहोस्, नजानुहोस्, चुप लाग्नुहोस्, चुनाव हुन दिनुहोस्। सुशीला कार्कीजीले खुट्टा किन कमाएको? यो देशको संविधान अनुसार तपाईँको सरकार बनेको छ। केपी शर्मा ओलीले
तर केपी शर्मा ओलीले
नेपाल सरकार, अहिलेको वर्तमान सरकार केपी शर्मा ओलीले राजीनामा दिएर अर्को सरकार गठन गर्नुहोस् भनेर राष्ट्रपतिलाई दिएको सहमति अनुसार राष्ट्रपतिले त्यो सुशीला कार्कीलाई शपथ ग्रहण गराएको छ। त्योहरू भ्रष्टाचारीहरू, काङ्ग्रेसका कर्मचारीको नाममा रहेका, सरकारमा रहेका भ्रष्टाचारी कर्मचारीहरू, एमालेको नाममा रहेका भ्रष्टाचारी कर्मचारीहरू प्रेमलाललाई खोजी निकालेको, किन ननिकालेको? सचिवहरूलाई किन ननिकालेको? किन बोकिनेको सुशीला कार्कीले? चारजनालाई तुरुन्तै थुन्नुपर्छ, तुरुन्तै चारजनालाई थुन्नुपर्छ। ओम प्रकाश भाइ गृहमन्त्रीलाई म भन्छु, आजै निर्देशन दिनुहोस्। तपाईँलाई थाहा छ कि छैन, ज्ञानेन्द्रले गराएको चुनाव जस्तो यो होइन।